है सबैजनालाई शुभ बिहानी। हाम्रो चाहिँ अब खाजाबाट स्टार्ट हुँदैछ हाम्रो बिहानी। यहाँ दुध उम्लिरहेछ, यहाँनिर हाम्रो दिवस दाको मुस्ली र ओट्स होइन। अब म पनि यही बनाउँछु। केटाहरू त दाइ अरू त सबै सोध्छ नि एकचोटि, नवीन सरले भर्खर सोध्नुभयो होइन, हामी पनि सोध्छौँ। कमी नै चाहिँ हो क्या, चुपचाप खाइदिएर हाँसी
के खायो
कसले खायो खायो क्या। अनि अझै हाँगुलाई दोष लगाइदिने क्या, यसले हो जे गर्दा पनि हाँगुलाई क्या।
गएको चाहिँ पाउँदिनँ क्या।
अस्ति पनि त्यसले पादियो कि मलाई भिडियोमा, अहिले पादेको कुरा पनि भनौँ न अरे साक्री, त्यो हाँगो अरे क्या भिडियोमा पनि छ। त्यस्तो छ क्या, त्यो काग टाइप्सको क्या, आफ्नो गुण नबनाउने होइन, अरूको गुणमा बच्चा जन्माएर ल चलाउँछ। ल सबैजना उठेर यसरी खाजा खाइसक्यो। अब अल्छी हुनेहरू चाहिँ अब भोकै बस्छ होइन सर? मुस्ली थोरै थियो क्या दुध, हामीले खाले मजाले।
हेल्दी खानेकुराहरू के के हो त्यो त्यहाँ नै हामी ठुलो खान्छौँ, मान्छे इन्सपायर हुनु पऱ्यो क्या।
दाइ स्क्राम्बल एगहरू बनाएर खानुहुन्छ।
ए एउटा चाहिँ सुभाषको, यो चाहिँ हाम्रो एउटा दिवस दाईको र सुभाषको।
अन्डा बनाएर के छ भने त्यो
हामी बिहान हाम्रो सुरुवात पनि यसरी नै हुन्छ क्या, दुध होइन।
नुन यहाँनिर
अनि यहाँनिर ब्रेडहरू छ, ब्रेडहरू पनि छ है होइन सबैजना।
रुबिन भाइलाई सजिलै।
अनि यहाँ हाम्रो अरू खाना भनेको यहाँ एग छ, एकदमै एग। अब ब्रेकफास्टमा केटाहरूले एग होइन, मुस्ली ओट्सहरू खाइरहेछौँ हामी चाहिँ।
तपाईँ खानुहुन्छ?
यो हामीले फेरि देखावटी पनि होइन क्या, हाम्रो लाइफ यस्तो खालको हो होइन।
कति कति गयो?
हाम्रो लाइफस्टाइल यस्तो हजुर।
अनि मान्छेले हाम्रो यो भिडियोहरू हेरेर होइन इन्सपायर चाहिँ हुनुपर्छ जस्तो लाग्छ
मलाई चल्दैन नि सन्जयले बनाइदिएको मलाई।
हो दाइ,
होइन। अब हामी तिमी हामी त 27-28 भयो होइन, हो कि होइन, हो कि मनमा त।
हजुर हजुर।
तर के हो त भन्दाखेरि एज भनेको चाहिँ डिजिट मात्रै हो भन्ने खालको
नम्बर मात्रै भनेर चाहिँ
त्यो सन्देश चाहिँ अब हामीले दिनुपर्छ भन्ने कुरा हो क्या। हेल्दी खानुपर्छ, हेल्दी लाइफ जिउनुपर्छ। अब सबैभन्दा इम्पोर्टेन्ट चिज एउटा स्वास्थ्य, एउटा शिक्षा होइन।
हजुर
अब शिक्षित हामी त्यो हिसाबले हुन सकेनौँ नि त, पढ्न सकेनौँ होइन।
हो हजुर, पढेन।
हाम्रो आफ्नै लाइफको भोगाइहरूले गर्दाखेरि अलिकति शिक्षित टाइपको देखिन्छ होइन, होइन त। अब स्वास्थ्य अर्कोमा, स्वास्थ्य त हामी हुन सक्छौँ नि त होइन। हामी बिहानदेखिको अब हेल्दी खानेकुराहरू खान्छौँ होइन, जिम गर्छौँ, हाइकिङ जान्छौँ, बास्केटबल खेल्छौँ होइन, फुटसल पनि खेल्छ केटाहरू त होइन, म पनि खेल्छु कहिलेकाहीँ त, तर मलाई चाहिँ मनपर्ने
सबै हो दाइ,
त्यो छ
हाइकिङै हो होइन। यो दुईवटा चाहिँ मोस्ट इम्पोर्टेन्ट चिज हो क्या हाम्रो
त तिमीले हिजो कहाँ राखेको हौ?
हो दाइ, Cardio
लागि, होइन त?
त्यो जस्तो थियो
with weight training best हो।
जस्तै पैसाले पनि किन्न नसक्ने कुराहरू क्या, एउटा शिक्षा, एउटा स्वास्थ्य
तिमीले राखेको
हो, त्यो चाहिँ आफैले गर्नु पऱ्यो।
होइन त, त्यही
हो नि।
हो दाइ,
हो क्या।
होइन, अघि भन्नुहोस् न तपाईँले, हामी शिक्षित त छैनौँ भन्नुभयो
सही हो सही
तिमीले हिजो चाहिँ हामीले त राखेको होइन, यो तपाईँहरूलाई सामान ठुलो गरेको
तर कहिलेकाहीँ शिक्षाले पनि नदिने खालको चेतना, दिनु नसक्ने खालको चेतना छ क्या।
हो, त्यो चाहिँ
त्यो ठुलो कुरो हो क्या। अब शिक्षित त कति छ कति छ नि,
होइन, मैले भनेको मात्रै हो।
छ नि।
चेतनै छैन।
होइन, लाइफको भोगाइहरूले होइन।
अब देश बिगार्ने पनि बढी शिक्षित मान्छे नै हो होइन, इन्डाइरेक्टली भन्दा पनि अब सबैलाई देश नपरोस्, तर जो चाहिँ बढी शिक्षित छ उहाँले नै देश हाम्रो अलिकति नराम्रो बाटोमा लगिरहेछ।
त्यही हो।
ल है, अब को को चाहिँ उठ्नु भएको छैन, लाइक मैले भन्नुको मतलब हाम्रो यहाँ ग्रुपमा त्यो चाहिँ अहिले भरे ब्रेकफास्ट खानु पाउँदैन, सबै सकिसक्यो ल, हामीले सबै खाइसक्यौँ।
सबसे सुरुमा खाएको।
दुध सुध खाएर अगाएर यहाँ फेरि ढल्किरहेछ। किन यत्रो किचनमा खडाङ खुडुङ गर्दा किचनमा आएन भनेर टन्न भइरहेको रहेछ नि त।
अगाडिको बनाएर खाइसक्यो कि हामीले।
हो है, ओ भतिजले बनाएर
बनाएर होइन हौ, मैले बनाइदिएको।
भतिज के हो, म चाहिँ तिमीलाई साथी दिएको थिइनँ।
ए भनेपछि यसले चाहिँ ठ्याक्क तिम्रो छेउमा आएर गफ दिने मात्रै काम हो।
भतिजसँग सुख दुःखको गफ।
हो, सुख दुःखको गफ। अब अर्को यहाँ भर्खर के बोय भर्खर उठेको थियो, त्यो पनि अब के खान्छ, अब अन्डा सन्डा, अन्डा र ब्रेड त छ, त्यो चाहिँ खान्छ। ब्याड स्टुडेन्टले चाहिँ यो केही नपाएर मात्रै खाएको है हेल्दी, नभए खासै यस्तो खानु खोज्दैन। तर दामी छ कि भोक लागेर मात्रै खाएको?
कस्तो गिलो हो।
किन हौ गुलियो के भन्छ उयोले गर्दा?
बहिनीले फोन।
गुलियो छैन त्यो उयोले
मेवा सेवा छ नि त, केरा सेरा।
चिनी भन्दा पनि गुलियो क्या।
एक्स्ट्रा उयो छैन नि त यो, एक्स्ट्रा सुगर छैन नि त है?
छैन सर, सुगर। नवीन सरले पनि ठिक्क आफ्नोलाई लाइट यस्तो खाँदा भइहाल्यो त, ब्रेड र अन्डा क्या हल्का होइन, लाइट हेल्दी।
दिँदैन त मलाई।
मैले खालि तिम्रै लागि बनाइदिएको हो कि ढिलो उठेको क्या।
तिमी अलिक ढिलो उठ्यौ नि त।
सबै चाहिँ बनाइदिएको होइन।
आधी आधी टाइप्सको।
यो म मिलाइ चाहिँ दिन्छु क्या तपाईँलाई।
अनि नखाने? एक बाइट चाहिँ हो, त्यसपछि एक बाइट हो मिलाइदिएर, मिलाइदिएको भाडा हो। ल है।
है त है।
ओए।
यो पनि खान्छ तिमीले अब।
के हो त्यो चाहिँ?
के हो भन्नु लागेको यार?
यस्तै हो।
मैले मेन केको लागि कल गरेको थिएँ बिर्सेँ। हिजो
5 पोइन्ट त है।
अनि त्यहाँ 3 मिनट भन्दै त अनि आँखा झिम्का यता।
तपाईँ फर्स्ट क्वार्टरदेखि सेकेन्ड क्वार्टर खेल्ने कसरी थाहा छ? एउटा क्राइटेरिया छ, तपाईँले मात्र 5 पोइन्ट हान्नु पऱ्यो सेकेन्ड क्वार्टर खेल्नको लागि।
15 पोइन्ट, 15 पोइन्ट, ल 15 पोइन्ट, 15 पोइन्ट हानिनँ भने म त्यहीँदेखि चलिदिन्छु क्या।
15 पोइन्ट हान्नु भयो भने फर्स्ट क्वार्टरमा तपाईँ सब।
ल।
15 पोइन्ट हान्यो भने त हामी जितिहाल्यौँ नि होइन?
सुन न, इम्पोसिबल।
आफै राखेको।
इम्पोसिबल कुरा।
म तपाईँलाई भन्छु, 2 पोइन्ट।
फर्स्ट क्वार्टरमा त हिजो कबिनले एक हाल्यो, सर्वले पाँच हाल्यो, हाल्यो, तिमीले 15 भन्यो भने छिटो घटाइहाल न।
कहाँ?
तिनीहरू लास्टमा ढिलो सिकेको नि त, मिचु त कहाँ लेजेन्ड हो नि। होइन, कमन लेजेन्ड, लेजेन्ड होइन क्या हो।
लिजेन्ड चाहिँ होला।
के हो, लेसम्यान चाहिँ हो क्या?
आयो। 15 पोइन्ट चाहिँ घटाइहाल्नु पर्छ।
15 पोइन्ट छिटो घटाउ, अहिले फेरि सेटिङ बिग्रिन्छ।
15 चाहिँ घटाउ भाइ, मैले
ल पाँच, ल पाँच।
पाँचजना, पाँचजना, दुई, दुई, दुई।
कि त दुई एउटा, कि त थ्री क्या।
पाँच रहेछ है, जहाँ पड्किन्छ त्यो है। सुरु भइसक्यो, तिन, ल तिन भयो, दुईबाट तिन, चार।
ल चार।
पाँच। घट्दैछ है तपाईँको क्वार्टर खेल्ने चान्सेस घट्दैछ। 7 लाख, 8 पोइन्ट है, 8 पोइन्ट, चार बास्केट।
ला दाइ अझै।
तिमीले अब हुन्छ नि, उता प्लेयरलाई पनि सेटिङ त्यो टाइपको सेटिङ क्या।
फर्स्ट क्वार्टरमा होइन, फर्स्ट क्वार्टरमा 8 पोइन्ट हान्यो भने मिचुलाई सब गरिदियो अरे।
चिप्लेले चाहिँ दुई हानेको, दुई मात्रै हानेको।
घायलसँग क्या।
ओए, तैँले 2 दिन बिर्ता हान्नु सिकेछस् त? कसरी हो, कहिले?
सुन एउटा कुरा।
कर लाग्यो यार यसले, यति त बजाउँदो रहेछ त। के गरेको?
के हो भन्छ, काँचो लगाएर।
के बजाउने?
ओए सरबादल।
सुरुमा कर्ड बजाउनुलाई स्केल बुझ्नुपर्छ।
ओए सरबादल।
रे ग म प ध नि सा, डो रे मी फा सो ला टी डो।
आम्मा।
होइन, यति कुरा जानिसकेपछि तिमीले रिलेटेड कर्डहरू
ओए सरबादल।
स्टिपको भाइ, स्टिप हो क्या।
सिस्टिप भनेको चाहिँ मन्नु हो क्या।
हेपेको।
होइन हो।
वान एन्ड वान माग्छु होला म।
आम्मा।
कुनै कुनै दिन वान एन्ड वान माग्छु।
मैले चाहिँ भनेको स्टिप।
तर मसँग वान एन्ड वान खेलेपछि हाफ फुल कोर्ट हो क्या मसँग।
फुल कोर्ट वान एन्ड वान।
अँ,
कस्तो रिसाएको। स्टिप र सिस्टिप चाहिँ तिम्रो भाइ हो क्या मना।
लास्ट हेप्ने।
आयो कस्तो। सिस्टिप चाहिँ खास मन्नुलाई भनेको क्या।
किनभने होइन भाइ, तिमीले हेपेको सबैले सुन नि होइन, यहाँ प्रत्यक्ष यहाँ सुन्नेहरू पनि छ, केही छैन तर आफ्नै गुरु हो होइन।
त्यही भएर।
तर यो धरान होइन।
भोकै चाहिँ मार्दैन यार यसले। खाऊँ न यो। खोले त एउटा खाऊँ न। नुन पाउन। छोटे।
तिमीहरूको गेम हेर्नलाई हामी चाहिँ सायद एक हप्ता बस्छौँ भनेर सोचेको। अब हाम्रो गेम हेर्नलाई बस होला तिमीहरू एक हप्ता।
हजुर, भन्नु त।
मास्टर, अब सोचेको थियौँ जुनासको लागि चाहिँ हामी एक हप्ता बस्छौँ भनेर, अब जेटिएलको लागि तिमीहरू एक हप्ता बस्नुपर्छ।
पाँचवटा ग्लास र एक हप्ता होइन, 2 हप्तै गरिदिन्छु।
हो
पाँचवटा ग्लास र एउटा बोटका उभिरहेको चाहिँ को को भरे मै रोटेसन गराउने।
ल, फुट्टिन्जेल हाल्नुपर्छ तेरो अनुहारमा।
अनुहारमा यसरी क्या सर, यसरी हान्ने होइन।
हँ? जस्तै यति मात्रै तेरो अनुहारमा हान्ने, तर दाँत मात्रै एउटा झर्ने क्या। मिल्तिस?
र पनि झर्दैन क्या दाइ।
झर्दैन।
स्ट्रङ छु क्या म।
ल थाप नि त, थाप।
अनि गोरो चाहिँ कसरी हुन्छ नि?
फेयर एन्ड लभली गिफ्ट दिन्छु।
लास्ट सरेको है तर फेयर एन्ड लभली मेरो मम्मीले पनि अब्बर लाउनुहुन्थ्यो।
हाम्रो अनि फेयर एन्ड लभली अनि सनस्क्रिन पनि दिन्छु।
त्यो 7 दिनमा गोरो भएको देखाइन्थ्यो नि त फेयर एन्ड लभली स्टेज नै क्या।
तर त्यो त हुँदैन त, फेक हुन्छ। Fair and handsome, fair and lovely केही काम छैन।
फेयर एन्ड लभली क्या पछि त आजकल
अनि किन त अनि यो यसले हान्नुहोस्, म लाइफ टाइमभरि गोरो हुन्छु भन्छ त।
होइन, मैले त्यो भनेको होइन है।
मन्नुले हिजै भन्दा त
म यतिकै राम्रो
त ब्ल्याक होइन अरे क्या, त डार्क ब्राउन हो। अनि हामी चाहिँ वाइट होइन, हामी चाहिँ लाइट ब्राउन, बुझिस्?
एक्लै बस्दा।
एक्लै बस्दा नयनबाट झर्दा। को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने। यस्तो रिमोटले पनि गेम खेल्न मिल्दो रहेछ युट्युबमा यसरी है। तपाईँहरू पनि खेल्दा हुन्छ है, ट्राई गर्दा हुन्छ। कन्ट्रोल मजाले हुन्छ यसले।
ला, यत्रो लाग्यो त यार।
हो लाग्यो। एक्कासी गीत बज्दा बज्दा के स्टप भएर के बज्छ भनेर आम्बो स्याटिस भएर बर गेम खेल्दै रहेछ हाम्रो सुभाष। ला डेड।
लास्ट भयो नि।
लास्ट भयो।
सेकेन्ड
हामीलाई भोकै राखेर भात खाएर यार। कस्तो फेरि यसले थाहा पाइदियो क्या यो कस्तो, हामी त केही खाएको छैनौँ त। ओइ हेर्न के के खाएर आएछ यार।
भतिजको गेम ए
ऊ हेर्न, यसले चिन्न यहाँ देशमा, सेतो देशमा। कस्तो हामीलाई चाहिँ भोकै राखेर यार।
भतिजको गेम छ भनेर भतिजलाई यसो खाना साना।
खाना आम्मा, अनि कस्तो चुहाइहालेको त चटनी चाहिँ। चटनी कि दाल हो त?
चटनी हो।
क्याच क्या, केही खाएको छैन भन्नु लागेको थियो कि चटनी त दागले थाहा पाएँ।
खासमा चाहिँ कफी मात्रै खाऊँ भनेको, भतिजलाई भोक लागेको भरे गेम छ भन्थ्यो, अनि खानै खाइदिएको।
ल ल, ठिक छ।
अनि केही यहाँ त अनि के के छ त नि, अन्डा सन्डाहरू खाएको होला टटपट गरेर भनेको।
ओट्स मात्रै खाएको।
ठिक छ त।
ल।
दाइ जिम जाने होइन?
नजाने, आज भरे गेम छ।
ए अँ, तपाईँहरू हामी चाहिँ जानुपर्छ।
जाउँ। हो, अब कसलाई चाहिँ थाहा छ यो गीत होइन? कसैले सुन्नु भएको छ कि छैन?
रिल गरिदिएको।
होइन?
सुनेको छैन नि यो त।
धेरैले सुनेको छैन। प्लिज यो पनि हेर्दा हुन्छ है। जनको फर्स्ट म्युजिक भिडियो, फर्स्ट अब के भन्छ, ओरिजिनल म्युजिक भिडियोसँगको उसको गीत। यो चाहिँ उसले एसएलसी दिएपछिको 3 महिनाको छुट्टीमा खास अरू कुरा गर्न आउँदाखेरि चाहिँ उसले खास अर्को गीत रेकर्डिङ गर्न आएको, लास्टमा खोइ कुन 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 गीत भनेर लास्टमा यो गरेर आएको थियो क्या ऊ। तिमीले कतिचोटि सुनिसक्यो यो गीत? सुनिरहेको छौ क्या? लड्छ। मैले चाहिँ धेरै होइन, दुई तिनचोटि चाहिँ सुनेको छु, तिन चारचोटि होला होइन।
हाम्रो भाइ।
कसलाई? यस?
होइन हौ।
को हो?
पुड्के क्या।
खगेन।
खगेनलाई? ला, के हो, मलाई जित्छ के हो? पुड्केले के भन्छ यार, म हार्छु कि के हो?
आज बडी र मेरो चाहिँ राम्रो हात ढलाइ हुन आँटेको छ है।
ल है, के सबुतको लागि होइन? के छ?
ल, यहाँ अड्काउनु तपाईँको।
अड्किन्छ 100? ए त उल्टो छ त।
केही हुँदैन, घुमाउँदा भइहाल्छ, रोटेट गराउँदा। 0.5 नै छ।
0.5मा छ।
यो के छ यस्तो हातहरू के छ?
एकदम ओपन, फ्री हो, जे गर्दा पनि हुन्छ।
ओपन हो यस्तो? पक्रिनु पाइ?
1।
एकछिन है।
ग्रिपै कस्तो डेन्जर यार।
हार्छु जस्तो लाग्यो।
1 2 1 2 3 go! Come on!
यार।
म अब फेरि यो समर गर्छु अरे क्या, पहिलाको चाहिँ विनर थियो क्या हात हाल्नेमा। अनि पछिबाट चाहिँ यहाँ मलाई प्रभात भन्ने सुरिकको खोला नम्बरी साथी, उसले मलाई 50 चोटि जस्तो हात हाल्ने खेलायो क्या। त्यही हात हाल्ने खेल्ने क्रममा चाहिँ मेरो हात इन्जर भएको थियो। अनि त्यहाँदेखि मैले हात हाल्नु छोडेको। के लाग्यो दम छ?
गफ हानेको हो क्या, पड्केन त। अरे हो रहेछ।
ए मैले जितेँ यार।
अब गुरुले जितिहाल्छ नि यार। कत्रो कत्रो अब 35-40को डम्बेल प्रेस हान्ने मान्छेले यार।
मसँग हारेर त्यस्तो दुःख हुन्छ होइन नि त?
छैन छैन, यो त म एकदम खुसीको कुरा हो मलाई यो लागि। फेरि मैले बिर्सिसकेको रहेछु क्या, मेरो मोबाइलको कलर चाहिँ यो रहेछ क्या खासमा है।
छोपेर छोपेर कालो जस्तो लागिरहेको।
कालो जस्तो लागिरहेको, यस्तो दामी रहेछ त।
हो दामी छ।
क्या है, हेर्नु त यहाँनिर है।
दामी देखिरहेछ
ल अब गेमको तयारी, अब हल्का वार्मअप गर्नु पर्यो।
ल ल अब हात डाल्ने हारे पनि होइन, ब्लडी ब्लडी हो, सँगै बसेर खाऊँ ल।
हात हाल्ने हारे पनि अब यो चाउचाउ
चाउचाउ चाहिँ।
ए, के के बनाएर दिइसक्यो दिइसक्यो यार, म त ओड्डी भइसक्यो त हौ आज त खाँदा खाँदा क्या।
मलाई नि जिम गुरु भन्नु लाज लागिसक्यो क्या, आफै यस्तो खाएको हाल्छु नि।
दाइ राइस बल खाने, राइस बल।
हिजो कोक पनि खाएको थिएँ हिजो।
कोक त एक गुट हो, त्यो पनि जबरजस्ती यस्तो गरेर खुवाएको घाँटीमा।
कोक पनि खाएको, लड्डु पनि खाएको, एउटा लड्डु पनि खाएको थियो।
गममा यसरी अनुहार चिराएको आलु मात्रै खान्छ नि।
स्टुडेन्टले बिगारिसक्यो यार गुरुलाई उल्टै यार।
केही छैन, अब यो उता गएर पेल्छु, तर आज कार्डियो हुन्छ नि त राम्रो।
तर त्यो के किन फरक पर्दैन भने नि हिजोको चाहिँ डेन्जर पसिना बगेको थिएन त नि, जिम सिम गरेर अझै बास्केटबल पनि खेलेर।
हो। त्यो भएर आउने केही छैन। तर दामी बनायो सुभाषले।
बुझि चाहिँ नहुनु दाइले।
मनुहाङ हो, सेम सेम।
यो नाम के, नाम जोतको लेखिदियो क्या दाइ?
हो, सेम सेम हाफ प्यान्ट होइन। ए दाजुभाइको एउटै छ है हाफ प्यान्ट पनि होइन। क्रिस प्यान्ट क्रिस प्यान्ट क्रिस प्यान्ट क्रिस प्यान्ट भने जस्तो हाम्रो सेम छ है।
युनिक्लो युनिक्लो होइन।
अलमोस्ट हाफ प्यान्ट पनि हाम्रो सेम हो, जर्सी त सेम भइहाल्यो, नाम मात्रै फरक छ। ल हामी रेडी हुँदैछौँ। यहाँ पम्प गर्दैछ हाम्रो सुभाषले। स्टिभ पनि रेडी भइसक्यो होइन।
हजुर दाइ, माथिबाट लाउने नै पो लुगा छैन रहेछ त।
होइन, एउटा नर्मल टी सर्ट लाउने हो नि।
ल
यो चाहिँ ब्लडीको
गेट अप।
फ्रन्ट पनि, फ्रन्ट हान्नु चाहिँ गाह्रो हुनेछ है यो।
खोले कस्तो गर्छ हो?
सेफ छ क्या।
हाम्रो प्लेयरहरूलाई चाहिँ अब अलिकति एनर्जीको लागि दाइको क्रेडिट काम लागिरहेछ।
यहाँ हाल्नु दाइ, हामीले त भयो यतिकै।
यतिकै हान्दा हुन्छ त।
हजुर
ल ल क्रेडिट,
हजुर, बोलिन बुझिनँ दाइ।
Let's go. लु लागौँ लागौँ लागौँ, लेट भइसक्यो यार। अँ हामीलाई एकदम लेट छ भाइ। लु ब्लड हामी चाहिँ उता खेल्नु न। ल गाइस, लु चढौँ चढौँ चढौँ, लेट भइसक्यो लेट भइसक्यो, let's go let's go.
उहाँ खाली छ।
अँ यहाँ पनि खाली छ। यस लास्टमा तिमीलाई चाहिँ जिमको मालिक भएर तिमीलाई पनि जिम चाहिएको रहेछ हौ। तिमी जिमै छिर्दैनौ कि हो कि बल गरेको?
अहिले म हल्का बल्किङमा है दाइ।
ल ल केही छैन त्यसो भए चाहिँ। कस्तो चलिरहेछ जिमहरू?
जिम चाहिँ बवाल हुँदैछ।
तिम्रो त ओपनिङ गरेको त भर्खरै होइन?
7 महिना जस्तो भयो।
7 महिनामा यत्तिको दामी छ। ल कन्टिन्यू गर्नुपर्छ। अब एक दिन चाहिँ आउँछु, आउने हो।
अब काठमाडौँ बसेभरि हान्नु पर्छ त्यहीँ।
त्यहाँ यहाँदेखि चाहिँ कति टाढो हामी बसेदेखि चाहिँ? ए त्यसो भए त आउँछौँ ढुक्क। एक दिन चाहिँ आउँछौँ बास्केट खेल्दै केटाहरू सबैजना होइन। तिम्रो जिम पनि त हेर्नु पऱ्यो नि त आइसकेपछि त। हो हो, त्यो त हाल्ने हो नि।
सबै भ्लगमा हान्नु पऱ्यो नि।
यहाँ त के के रहेछ यार, कहिले कहिलेदेखिको हो होइन। यो हाम्रो नखीपोट बास्केटबल कोर्टको चाहिँ अफिस
हामीलाई चाहिँ अब यसो सम्मान गरेर आर्टिस्टको नाताले यहाँको अफिसमै बस्नु।
भित्र। यो चाहिँ हामीलाई अझै
ल boys, come on.
Ready ready guys, ready.
भए चाहिँ टिम मेम्बरलाई चाहिँ हाम्रो अध्यक्षज्यू, कोषाध्यक्षज्यू, हाम्रो टिमको कोच पनि हुन्छ, उहाँ सदस्य पनि हुन्छ, उहाँहरूले चाहिँ यसो खादाले हाम्रो सहयोग गरिदिन्छ है है। Thank you. पहिला हिजोको टिमलाई।
ल, हिजोको कहाँ छ? हिजोको टिम यता आयो।
हिजो
आयो आयो आयो, ताली ताली।
हामी खै।
ताली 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 ताली। बिदाई।
यो त भोलि नै भएछ टाइपको उनीहरूलाई। भोलि नै भएछ।
अनि अब तपाईँहरू फेरि आजको टिम जोन एन्ड the locals फेरि अब खेल्दै हुनुहुन्छ, त्यसको लागि
ल क्याप्टेन गयो नि, आयो आयो। ल क्याप्टेन क्याप्टेन।
Welcome, एकदम welcome हजुरहरूलाई।
ल जा जा जा, तँ जा न, अनि भिडियो खिच्दैछ। जा जा जा। आयो आयो, गयो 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 गयो। ल घली सर जानु न। After you. After you.
कसको कोसँग हामकोले? ए ल ल ल, अब वार्मअप ल।
गो।
सानो एकचोटि फेरि तपाईँहरूलाई मैले हजुरहरूलाई फेरि के भन्न चाहेँ भने यो चाहिँ हाम्रो फिफ्थ हो, पाँचौँ थियो होइन। अब यो भइरहेछ हाम्रो अर्गनाइजरको तर्फबाट, नैक्रो क्लबको तर्फबाट जहिले पनि खेललाई होइन बढाउनुपर्छ, खेल्नुपर्छ, एउटा खेलाडीले खेल्नु पाउनुपर्छ भन्ने हाम्रो क्लबको चाहना हो। त्यो अनुरूप हामीले हाम्रो सक्दो, हामीले जाने बुझे अनुसारको प्रोग्राम गरिरहेछौँ। त्यसमा केही तलमाथि अथवा कमी कमजोरी भएमा फेरि हामी अर्को वर्ष अथवा नेक्स्ट प्रोग्राम फेरि हामी सुधार्ने बाचासँगै तपाईँहरू फेरि धरानको टिम, जोन एन्ड the locals जति पनि हुनुहुन्छ, साथै अन्य हामी चितवन पोखराबाट पनि हामीले चाहिँ टिमहरू जोड्ने प्रयास गरिरहेछौँ। सँगसँगै अब आउने अरू प्रोग्रामहरूको लागि चाहिँ हामीले इन्टरनेसनल्ली जाने प्लान छ हाम्रो। त्यसमा तपाईँहरूले यसरी आइदिएर साथ सपोर्ट गरिदिनु भएकोमा फेरि पनि म अध्यक्ष प्लस हाम्रो नैक्रो टिमको तर्फबाट यहाँहरूलाई फेरि पनि धन्यवाद भन्दै फेरि पनि तपाईँहरू यसरी नै आइदिनु पर्यो। अर्को इभेन्ट, अर्को अब आउने अरू इभेन्टहरूमा पनि साथ सहयोग गरिदिनु होला।
अरू इभेन्टहरू
प्लस अब म्युजिकलमा त अब पछि हामी फेरि जोड्यौँला, जोडिने छौँ होला होइन। त्यो पनि हाम्रो अब यो क्लबको प्लानै हो। पहिला हामीले चाहिँ युनिटी फर पिस होइन, अनि तपाईँको दुर्व्यसन विरुद्धको भनेर हामीले धेरै प्रोग्रामहरू गऱ्यौँ, महोत्सवहरू धेरै गरेका थियौँ क्या। तर बिचमा अलिकति हामी फेरि कोभिडदेखि चाहिँ हामी स्टप भएको हो। फेरि पनि हामी गर्ने प्लानमै छौँ। त्यो दौरानमा तपाईँ हामी फेरि जोडिन सक्छौँ होइन, जोडिने आशा पनि गर्दछौँ होइन। फेरि पनि तपाईँहरूलाई धन्यवाद। अब आउने यो गेमको लागि तपाईँहरूलाई गुड लक। अर्को वर्ष भेट्ने बाचा गरौँ है यसमै।
हाम्रो केटाहरू चाहिँ एकदमै जित्नु लागि आतुर भइसकेको छ होइन। हाम्रो के हो त चाहिँ म्यानेजर हो कि को छ? ल ल ल ल ल ल ल ल, हाम्रो केटाहरू एक्साइटेड, म पनि लास्ट एक्साइटेड छु। आफ्टर सो कति भन्दा धेरै महिनापछि टुर्नामेन्टमा प्रवेश गरेको छु पासलकोट।
स्टेप दाइलाई फोन। स्टेप दाइ, स्टेप, स्टेप। केटाहरू रेडी छ है, फर्ममा छ। हाम्रो केटाहरू रेडी छ है लाइनअपको लागि। स्टेप दाइ, हाम्रो जेटिएल टिम।
ए काक्स मेरो आफ्नै भान्जा है, मेरो काक्स भान्जा काक्स उयो चाहिँ मेरो भान्जा है, ऊ चाहिँ आफ्नै।
एस भान्जा ठिक छ। ल भान्जा, भान्जा भतिज भान्जा होइन
तपाईँको फेरि लास्ट
भन्छ ल बसै।
होइन बसाइ भान्जा। डिस्टर्ब आयो।
यो टिम लास्ट रमाइलो रहेछ यार।
JTL is ready to play. हाम्रो चाहिँ डिस्कस यहाँ हुन्छ।
म यहीँ आउनु लागेको छु अब।
अँ ल
सर्व यहाँ आइज न।
छिटो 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 गाइस।
वाइट स्लिप लगाएको छ नि।
खेल्दा खेल्दै थाहा पाइन्छ क्या।
स्टिल गर्नु खोज्दै नखोजेको बल अरूको मान्छेलाई
स्टिल नगर्ने, डी मात्रै गर्ने, अप्ठ्यारो मात्रै बनाइदिने
त्यो आफ्नो प्लेस मात्रै कभर गरौँ न हाल त।
अनि आफ्नो रोल
बोलेर खेल्नु क्या, मेन चाहिँ बोलेर।
ठिक छ।
अब यस्तो मिल्छ क्या जसरी भए पनि। डी चाहियो, डी डी।
सुरुमा डी चाहिँ राम्रो हुन्छ।
ल हामी के यस्तो गर्ने हो?
मेरो पोजिसन चाहिँ के हो क्या
होइन, छिटो खेल्दै जाने, छिटो सुरु गऱ्यो भने त्यो बल विङमा
म कता बस्नु?
तपाईँ अगाडि पोजिसन सधैँको ठाउँमा।
गए चाहिँ 2-1-2 टाइपको लेफ्टपट्टि स्ट्रेट स्ट्रेट
छिटो नै खेल्नुपर्छ होला है, छिटो आउँछ भने क्या।
वेस्ट दा रेडी?
झन् हामी सानो सानो छ क्या, रिबाउन्ड गर्नु गाह्रो गर्नु।
होइन, तल तल तपाईँ र उयो नवीन हुन्छ नि त अहिले लागि बरु तिनजना अगाडि हुन्छ क्या।
सपोर्ट गरेर खेल्नु नि, त्यो भित्र छिरेर खेल्ने नि।
भने चाहिँ तपाईँहरू
एकचोटि त्यो हेरौँ।
इम्प्रोभाइज गरौँ न, भएन भने इम्प्रोभाइज गरौँ। ठिक छ, let's start with the 3।
ल गाइस, ल ल ल ल ल ल ल ल थ्री
बिचमा माथि, बिचमा
9 JTL JTL
ल
जेटिएल जेटिएल locals.
local
ल come on guys, come on. Almost हाम्रो गेम हुन आँटेको छ। जेटिएल भर्सेस सी खोइ के हो?
कसको यो? उसको हो, शनिवार हो,
स्टिभ स्टिभ दा। अँ खोइ कसको मलाई थाहा छैन, स्टिभ हो कि सन्दीप दाईको।
शनिवार हो।
दाइ यो तपाईँको हो कि कसको फोन हो?
यो मेरो हो। यस
तपाईँको हो? Are you ready?
Yes, ready बस्नुलाई।
ल come on.
फिलिङ सोलो
सुरुमा चाहिँ होइन, म एउटा भनिदिइहाल्छु ल। सुरुमा चाहिँ अब हाम्रो प्रत्यक्ष आँखाले देखेको हाम्रो केटाहरूले गरेको गल्ती चाहिँ गर्नु भएन, रस गर्नु भएन होइन, त्यही हो।
चोकमा खेल्ने है, चोकमा खेलेको जस्तो।
अनि कम्युनिकेट गरेर
खेलेको जस्तो।
ल ल
चोकमा खेले जस्तै खेल्नु
त्यहाँ चाहिँ एउटा मेन चाहिँ लाइक बेस्ट दिने बरु हुँदै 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 गएर त्यसले जित्छ क्या, बेस्ट दिने है।
सब
ल ल गाइस,
ल अब चाहिँ के हो, zone and the local JTL
JTL ल
JTL
local केही हुँदैन।
On three local चाहिँ, अन थ्री लोकल चाहिँ 1 2 3।
ल लोकल।
हाम्रो प्लेइङ फाइभ चाहिँ जन, घले, नवीन सर, स्टेप अनि मन्नो। र उताको टिमको नाम पनि मलाई थाहा चाहिँ भएन। ल let's go guys, let's go.
लडी।
दामी है, दामी दामी।
सञ्जित दाईको राम्रो थियो है।
ओइ। आहा। Nice try, nice try.
हाम्रो उयो जित्यो हो यो। ल पराजित सँगसँगै हामी चाहिँ होइन त्यही गेमको डिस्कसन गर्दै रमाइलो गर्दै फन भयो होइन, जे होस् हारे पनि फन भयो। त्यही रमाइलो सँगसँगै हामी चाहिँ यसो वक गर्दै नै घर गयो क्या। अब चित्त बुझेन नि त हारेर, अनि त्यही भएर गफ गर्दै होइन।
कोचले भन्छ हौ, कोचले भन्छ जे होस् यति दाइले चाहिँ बास्केटबल नछुएको चाहिँ कति भएको थियो भन्नुहुन्छ?
ल। भयो नि, मैले यालाडङमा पनि कति महिना पछि डाइरेक्ट टुर्नामेन्ट प्लेयर।
दाइ चाहिँ अब जिमको फिटनेसको उयो ट्रेनर भएपछि चाहिँ दाइ चाहिँ बेला बेला मात्रै खेल्ने, अनि यो गेम हो भनेर अस्तिदेखि एक दुई दिन चाहिँ छुँदै थियो। तर पनि दाइ चाहिँ अब एकदमै एक्सपिरियन्स प्लेयर हो।
एक दिन मात्रै छुएँ।
पहिला हामी सानो सानो हुँदा दाइ चाहिँ पहिला होइन ओभर के के खेलिसकेको, दाइ चाहिँ एकदमै एक्सपिरियन्स प्लेयर हो। त्यही भएर मलाई चाहिँ दाइदेखि जहिले होप हो क्या, जे सोध्छु दाइले त्यही त्यत्तिकै खेल्छ।
त्यति चाहिँ खेल्छु मैले भने त, म मेरो रोल चाहिँ निभाउँछु क्या।
दाइले अलिकति आफू खेल्न सकेन भने दाइले बुझेर आफै बसिहाल्नुहुन्छ, लागेन भने होइन। यतिको चाहिँ प्लेयरमा हुनुपर्छ।
सबै कुरा रोटेट गर्दै खेलाउनु पऱ्यो नि त।
किनकि
आफ्नो लागेन भने त आफ्नो सबको मान्छेले हान्ला नि त होइन।
बेस्ट अब जति प्रो प्लेयर पनि कहिलेकाहीँ अब त्यस्तै भइहाल्छ होइन।
भइहाल्छ नि, हो।
मजा आयो जे हाम्रो ट्रिप पनि अब सकियो है, अब हाम्रो काम पनि सक्यो,
अलमोस्ट अब सकियो, सबै कुरा सकियो होइन। अब
अब एक दुई दिन बसेर यसो होइन गेम यसो हामी फ्रेन्डली खेल्यो।
ए सायद भोलि फ्रेन्डली खेलेर हामी पर्सि फर्किन्छौँ होला।
तपाईँहरूको टिम भर्सेस हाम्रो है, त्यो खेलेर चाहिँ पर्सि
यस ला त्यो गेम त टक्कर हुन्छ जस्तो लाग्यो अब मेरो
टक्कर हुन्छ त्यो गेम त म खेल्छु।
त्यो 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 पनि भ्लगमा हुन्छ है,
हुन्छ नि। मेरो 81 गेमबाट जोनको पनि बढो होइन।
बाजी खेल्नुपर्छ है त्यो गेम चाहिँ, बाजी चाहिँ ओभर उग्र खेल्नुपर्छ।
ल बाजी खेल्नुपर्छ। यस अब खगेन पनि हुन्छ त्यो टिममा चाहिँ, जर्सी छ नि त खगेनको नि हाम्रो यस्तो जर्सी
खगेनले के भन्छ त्यो अघि गर्नु न खगेनले, त्यो घले दाइको 3 पोइन्ट सर्ट देखेर त्योभन्दा त मै छिराइदिन्छु भन्दै थियो।
हो। तर it was a really अब दामी एक्सपिरियन्स भयो साँच्ची, रमाइलो भयो एकदमै, जे सोचेको रमाइलो भयो।
दामी एक्सपिरियन्स होइन, आफ्नै केटाहरूसँग क्या। मलाई पनि यहीँबाट खेल्नु क्या मन पऱ्यो है केटाहरूले।
त्यही यही हाम्रो अब त्यो अफेन्ड चाहिँ नहौँ कोही पनि, तर हामी नै मिलेर खेलेको भए अझ मिल्थ्यो होला क्या।
होइन मजा रमाइलो चाहिँ हुन्थ्यो, रमाइलो रमाइलो
टिमवर्क ल्याक भयो नि त, रमाइलो पनि हुन्थ्यो हार्यो होइन, अलिकति टिमवर्क ल्याक भएर थियो क्या।
हामी खेलेर खेलेर यसले के गर्छ भनेर हामीलाई थाहा भइसकेको
थाहा छ एक
केमिस्ट्री चाहिँ हाम्रो होइन, त्यही हो।
हुन्छ क्या, त्यतिसम्मको छ क्या।
हो, त्यति चाहिँ थाहा छ क्या।
त्यही भएर चाहिँ यो टिम खेल्दाखेरि चाहिँ अलिक बेटर हुन्छ होला भनेर टिम उयो
नाइस नाइस, केही छैन, अब नेक्स्ट टाइम हामी फेरि सँगै
ठिक छ, केही छैन,
नेक्स्ट टाइम।
मिलेर आउँछौँ यस्तो गेम भयो भने। यही मात्रै टिम क्या होइन। म जिम गर्छु गर्छु, केटाहरू एभ्री डे बास्केट खेल्छ, तर मै आएर छिराउँछु बेला बेला।
एभ्रिडे होइन हौ, बेला बेला।
ओके ल हामी फर्क्यौँ होइन, हामी 5जना चाहिँ वक गर्दैछौँ।
ल यति भन्छु।
अरू कता कता हाँगो आउँदै होला, ठिकै छ होइन।
आउँदैछ, हिँड्दैछ हिँड्दैछ।
कस्तो भयो मन्द एक्सपिरियन्स?
रमाइलो भयो नि दाइ।
रमाइलो भयो, रमाइलो भएको छ।
मोटिभै यही हो, रमाइलो मात्र होइन, होइन रमाइलो गर्दै बास्केटबललाई
रमाइलो गर्नु, प्रमोट, यस, That's why हामी यहाँ छौँ होइन आज।
मोटिभै यही हो क्या।
लाइक हामी सब
अहिले यहाँ म्युजिक स्युजिकहरू नगर्दै गरेको भए होइन, बास्केटबलमा हामी त खेलेर होइन, रेफ्री।
बास्केटबलमै हामी कन्टिन्यू हुन्थ्यौँ। खेलाएर हो मन्दो र म चाहिँ अलमोस्ट कति हामीले हाम्रो ट्याक्टिक कति थियो यो रेफ्रीमा? अलमोस्ट 4-5 इयर्स हामीले सँगै अम्पायर गऱ्यौँ।
4-5 इयर्स।
धेरै एक्सपिरियन्स छ हाम्रो, कता कता यता यता यता।
हामी अब प्लेयरमा त अब दाजुभाइको हाइट त्यस्तै हो होइन, बास्केटबलमा हाइट एकदमै चाहिन्छ होइन। अनि त्यही हो, अब त्यही भएर अब त्यो कारणले पनि होइन, अब बास्केटबललाई सपोर्ट गर्नु पऱ्यो भने खेलेरै मात्र सपोर्ट गर्ने होइन नि त होइन, खेलाएर पनि सकिन्छ नि त।
हो मेन चाहिँ हो,
त्यही भएर हामी चाहिँ अफिसियलतिर राख्यौँ। अनि हाम्रो सन्दीप दाई र म चाहिँ पूर्वबाट नेसनल रेफ्री हुनु पनि सक्सेस भयो। अब प्लेयर भएको भए त हामी त स्टेटमा पनि प्रदेशमा पनि सेलेक्ट हुनु होइन,
गाह्रै थियो, त्यही भएर हामी जेमा क्यापेबल छौँ, जेमा राम्रो छौँ, त्यसमा हामी चाहिँ गयौँ। त्यो गयौँ भन्दा हामीलाई लग्यो अम्पायर यति
लग्यो लग्यो होइन, लग्यो होइन क्या दाइ, हामी आफै जान्न चाह्यौँ, हामीले नचाहेको भए त नि
चाह्यौँ पनि हुँदैन थियो। त्यही भएर हामी नभएको भए कतिवटा बिग बिग टुर्नामेन्ट राम्रो सक्सेसफुल हुँदैन थियो होइन। अब अम्पायर ऊ हरायो त्यो होइन, गेम खेलेर हार्छ सबैजना होइन, खेल्नु नसकेर हार्छ। अर्को टिम राम्रो खेल्छ, यताको टिम अलिकति नराम्रो खेल्छ, त्यही भएर हार जित त्यसरी डिसाइड हुन्छ। ल व्यवस्था हेर्नु त मजा आयो नि गेम होइन, ठिक छ, यही मजा लिन त आएको हामी होइन, के छैन हो। ए ठिकै भयो, दुईवटा टू दुईवटा थ्री,
लुजर स्क्वाड सँगै बस्नु पऱ्यो, लुजर स्क्वाड
दुईवटा दुईवटा टू दुईवटा थ्री। ल अब हाम्रो यात्रा यहीँसम्म थियो बास्केटबल जर्नीमा चाहिँ, ठिक छ है, त्यो चाहिँ सबैलाई मन पराएको रहेछ।
जिरो एङ्गलबाट राम्रो हानेको थियो
छिर्नु बित्तिकै छैन, लाइभमा चाहिँ छ, लाइभमा हेर्छु म।
कसले खिचेको होला त्यो लाइभमा?
ल ए गाइजहरू होइन, आमा एमभिपी भइहाल्यो त यार झन्। होइन तिमीले पाउनै पर्ने हो, त्यत्रो स्कोर गरिरहेको छ, त्यत्रो सबै कुरा।
पाउनै पर्ने। त्यहाँ अरूलाई एमभिपी दिएको भने नि मै गएर त्यहाँ होइन के हो यो, what is this decision भन्यो अरे होइन।
अब हामी आफै एउटा ट्रफी लिएर
आफै लिएर साथीलाई
म्यान अफ the match पाउने टाइपको टिम त होइन कि, तर यदि इनकेस कतै हार्यो भने होइन, 10 लास्ट क्वार्टर थियो, मैले भनेको थिएँ केटाहरूलाई क्या,
पाउँथ्यो, राम्रो होइन, फेयरली सबै कुरा मिलेको थियो, सबै कुरा।
तपाईँले
टर्नओभर नै गर्ने क्या, हेरेर पास,
रेफ्रीले सिटी भन्दाखेरि तपाईँले भनिसकेको थियो, ट्राभल
आफै रेफ्री हो अनि त्यही भइहाल्छ नि अन्त। रेफ्रीको कल भन्दा
तिनवटा ट्राभल त तपाईँले ट्राभल भनेपछि बल्ल
दिवस दाइ अनि छोटेर यसले भनेको कुरा एकदम याद गरिरहेको थिएँ क्या।
काम भएर केही प्रेसर छैन। अब छोटेर बढेको यहीँ हुन्छ, यो घटना यहीँ हुन्छ, यो मेमोरी हो नि त एउटा होइन। यहीँ एमभिपी दुईजना बढेर छोटे। दामी देख्यो है तर।
म्यान अफ the match तर दुईटा हारेको
र लास्टमा त लड्डु पऱ्यो यहाँ। के हो?
यत्रो एनर्जी वेस्ट भएको छ।
ल ल ल माफ आजलाई, किन राम्रो काट्यो भयो नि त होइन। ल हामी चाहिँ गेम हारेर कस्तो कस्तो खेल्यो भनेर, कस्तो खेले भनेर यहाँ स्टिभले लगाइरहेछ। खेल्नु त राम्रै खेलेको, बास्केट मात्रै नभएको होइन, केही छैन, ठिक छ। हामी यहाँ फनको लागि मात्रै आएको क्या, जित्ने त त्यस्तै थियो नि होइन, तर जित्नु चाहिँ मन थियो कस्तो मलाई। अर्को गेम अझै खेल्नु मन थियो आर्मीसँग, केही छैन, नेक्स्ट टाइम आउने फेरि सिक्ने। ए आज पनि चिकनै छ। जति नै सुगर खायो भने, जति नै जे खायो पनि पेट लाग्दैन क्या, किनभने हाम्रो खाना एक टाइम मात्रै भइरहेछ नि त, पेट लाग्ने चान्सेस छैन क्या होइन। ब्लडी वान टाइम मात्रै खाना छ अनि फास्टिङ गरे जस्तो हुन्छ। ल र खाना पनि तर हेल्दी नै छ है, एकदम त्यस्तो तारेको सारेको छैन, झोले लाएर खाइरहेको छौँ, पकाए पनि होइन, तर मिठो पकाइरहेछ केटाहरूले। अब यो त म चाहिँ तर अलिक मासु धेरै नै लिएको छु, डाइट त पुऱ्याउनु पऱ्यो नि त। तर दामी छ आजको है। भेल त यो आजको कुक।
म चाहिँ लास्ट लट हान्छु है।
ल है।
ल बिस्तारै।
ल है।
तर भोक मिठो हो, भोक पनि लास्ट लागेको छ।
जोड्नुपर्छ, पानी जोड्यो भने आउँछ क्या।
अघि त्यही भनेको बिस्तारै गर्ने।
कविता यो जोड्नु जोड्नु कविता।
जोड्नु आउँदैन।
जोड्नु आउँछ कि कोरोना?
नडरा न हौ।
भाइ, त्यो मेसिन नै अलिक यता सार, प्लगले भेट्दैन।
दामी।
मेसिन नै सार।
दामी छ है आजको खाना पनि। तैँले बनाएको आज नि आम्मा, यो त यार त यो घरको चाहिँ त एमबिपी है, क्याम्पको चाहिँ होइन कि। यो घर र किचनको चाहिँ एमबिपी हो क्या गेल। प्रवीण सर, 1.5 घन्टा लाग्यो त बर्गर। त्यस्तै हो, मन्नु त यत्तिकै सुतिरहेछ। आधी आधी खुट्टा चाहिँ खाटदेखि बाहिर झिकेर अब यत्रो पर्खेँ होइन, एक दुई बाइट त हान्दिनँ यार। एट लास्ट जङ्क खाने भयो धरान आएर। कि नखाऊँ हौ। बर्गर खाँदैन? बर्गर खाँदैन? यो सेयर गरेर खाऊँ न, यो सेयर गरेर खाऊँ न, म सबै खाँदिनँ, हालिदिन्छु। त्यो चिप्स खान है, आलु खा त।
बिहान चिनेर उठ्दाखेरि तेरो ग्यास।
आमा तल ल सेट ल चेस। त्यही त, चिप्लेको चिप्ले भयो।
धेरै पसिना बगेको छ नि त है। हान्दिमै।
यो चाहिँ हामीले हो।
जिरो जिरो यो।
ठिकै छ।
त्यो छोड्ने चिउडैभरि ल्याएर।
ठिक छ।
आमा, अर्को छ यता त फेरि आफ्नै छ ल है, होइन, सबैजना क्याट्स आएर चाहिँ सबैजना चिप्लिरहेछ। यता चाहिँ सबसे खुसी क्या चिप्लेर।
म धरानमा हुँदा पनि चिप्लेकै हो। मलाई रियाबमा राखिदियो यार केटा हो, सबैले 500 500 उठाएर दाल भात मात्रै खानु।
ओ यार, त चाहिँ किन भोलिको लागि राखि नखाएको? यसले चाहिँ भोलि राखिरहेछ त।
यस्तो खुसी हुन्छ यार यस्तो खानु पाउँदा ब्लडी, यस्तो खानु पाउँदा यस्तो खुसी क्या। अनि यस्तो साइडमा यो होइन।
यस्तो टोक्का झऱ्यो नि यार, माथि झरेछ।
खोइ हौ। सेट, मेन माल त त्यहीँ सरेछ नि त।
मालै झर्यो।
यस्तो यार, होस् अब खाइदिन्छु ल ए सबैजनालाई होइन, आजको मेरो भ्लग बर्गर खाएर। Everyone, thanks for love you all, take care guys. के भयो के हो?
खाइदियो।